म इन्द्र रावल। आज धेरै दुःखको कुरा छ। देश बनाउँछु भनेर युवा लागेका थिए, हामी भ्रष्टाचारलाई खतम गर्छौँ भनेर युवा अघि बढेका थिए। तर ती अघि बढ्छु केही गर्छु भन्ने युवालाई सरकारले गोली हानेर ढालेर मार्यो। उनीहरूको घरको मान्छेलाई के बित्यो होला? अब केही गर्छु भनेर नौजवान केटा मान्छेलाई डाइरेक्ट सरकारले आदेश दिएर गोली हानेर मार्यो। कुनै पनि कानुनमा, कुनै पनि संविधानमा डाइरेक्ट गोली हान्नुपर्छ भन्ने लेखेको छैन। रबरको गोली हो लास्ट हान्नुपर्ने। धेरै आक्रोश भएपछि रबरको गोली कहीँ पनि लेखेको छैन गोली डाइरेक्ट चलाउनुपर्छ भन्ने। तर सरकारले आफ्नो मनमर्जी गर्छ र प्रहरीहरूले पनि आफ्नो मनमर्जी गर्छन् र कुनै पनि प्रहरीलाई त्यो भिडले कसैलाई नोक्सान पुगाएको छैन र उनीहरू आफ्नो आन्दोलन गरिरहेको थिए, कसैलाई पनि क्षतिपूर्ति गरेको थिएन। त्यही पनि उनीहरूले जबरजस्ती गोली चलाएर युवालाई मारेका छन्। यो खेल, यो आन्दोलन रोकियो भने जो ती मरेका मान्छेहरू छन्, जो केटाहरू छन्, ती युवाहरू छन् मरेका, उनीहरूको घरको मान्छेलाई कस्तो होला? यो आन्दोलन रोकिनुहुन्न। यो आन्दोलन रोक्यो भने एकदम नराम्रो हुन्छ। आन्दोलन जारी राख्नुपर्छ र यिनीहरू यी आदेश दिनेवाला यी जति पनि छन् नि यी चोरहरू, यी यो सरकार, यिनीहरूलाई तल गिराउनै पर्छ। बुझ्यौ? अगर यो आन्दोलन रोक्यो भने ती जो शहीद भएका छन् तिनलाई मरेको भनेन, तिनीहरू शहीद भएका हुन्, देशको लागि केही गर्छु भनेर आएका हुन्, उनीहरू देशको लागि मरेका हुन् उनीहरू। अब के भन्ने, अब मलाई त केही भन्ने उ पनि छैन। अब हाम्रो सरकारले त्यसरी गरेर कुनै ठाउँमा लेखेको छैन यसरी गोली चलाउनुपर्छ, रबरको गोली चलाउनुपर्छ भनेर। आखिरमा यति धेरै भइगयो, लास्टमा अब त्यो गोली चलाउने मान्छेलाई पनि जेलमा हालेर तिनीहरूलाई पनि मार्नुपर्छ। जनताले छोपेर हान्नुपर्छ, पुलिस होस् या जो पनि होस्। गलत त गलत हो, जनता मर्छ, जहिले पनि जनता मर्छ। यिनीहरू गद्दीमा बस्ने चोरहरू, यिनीहरू मर्दैनन्, यी मुजीहरू। जय नेपाल। अरू केही भन्नु छैन यो भाइ।